यो अवेकन सिभिल सोसाइटीका संयोजक अभिनेता आदरणीय विश्व सर, ड्यासमा आसीन आदरणीय साथीहरू र उपस्थित महिला तथा सज्जनवृन्द, अब स्वास्थ्य जस्तो संवेदनशील विषयमा जुन किसिमको आतङ्क मचाइएको छ, यो विषयमा सुरुवाती दिनदेखि नै एउटा अवेरनेसको, एउटा सचेत नागरिकको हिसाबले कर्तव्य सम्झिएर सुरुवाती दिनदेखि नै सत्य तथ्य कुराहरू आउनु र त्यसले प्रश्रय पाउनुपर्छ भन्ने हेतुले विभिन्न लेख मार्फत, विभिन्न मिडिया मार्फत, इभन योभन्दा अगाडि यस्तै किसिमको कार्यक्रम गर्ने भनेर पशुपतिनाथ अहिले पनि बन्द भएको छ, त्यतिखेर पनि बन्द गरिएको अवस्था थियो। अनि पशुपतिको गेट खोलिनुपर्छ भनेर प्रदर्शनसम्म हामीले गरेका थियौँ। त्यो एउटा अनुभव पनि अहिले यो सजग नागरिक समाजले कोभिडको नाममा गरिएको महाआतङ्कको विरुद्धमा आवाज उठाउँदाखेरि त्यो अनुभवलाई पनि सेयर गर्नुपर्छ जस्तो लाग्छ मलाई। र सबैभन्दा ठुलो कुरा यो यति ठुलो धोका हो, आडम्बर हो र मान्छेलाई चाहिँ यसरी मूर्ख बनाइएको छ भन्ने कुराको प्रमाण कहाँबाट हुन्छ भने सम्भवतः हामीले रिट हाल्न सक्ने आधार पनि हुन्छ। WHO भन्ने संस्था जसको स्वास्थ्य सम्बन्धी गाइडिङ प्रिन्सिपल भन्छौँ नि हामीले, त्यसको सिद्धान्त भनेको, स्वास्थ्यको सिद्धान्त भनेको तिनवटा पक्ष म्याथमेटिकली हेर्दाखेरि चाहिँ 33.33% भनौँ न, कम्प्लिट स्वास्थ्यको लागि तिनवटा पक्ष चाहिँ अनिवार्य प्राथमिकतामा राख्नुपर्छ भन्छ। एउटा चाहिँ फिजिकल, अर्को मेन्टल, अनि त्यसपछि सोसियल वेलबिङ। त्यही कुरा हाम्रो पूर्वीय दर्शनमा जाँदाखेरि सोसियल वेलबिङलाई हामी स्पिरिचुअल पनि भन्न सक्छौँ। अनि तिनवटा पक्षमा दुईवटा पक्षलाई चटक्कै छोडेर 66.66% जसको त्यति ठुलो प्रभाव रहन्छ स्वस्थ रहनुको लागि। अनि त्यो फिजिकल कुरालाई, चाहे त्यो मास्कको कुरा होस् अथवा लकडाउनको कुरा होस्, सेनिटाइजरको कुरा होस्, सोसियल डिस्टेन्सिङको कुरा होस्, त्यो कुराले कम्प्लिट स्वास्थ्यको संशोधन हुँदैन सिद्धान्तमा छ। तर यो अनिवार्य गरेपछि सारा छुमन्तर हुन्छ भनेकोमा अझ झन् भेरिएन्टमाथि भेरिएन्ट आएर झन् मान्छे आक्रान्त भएको अवस्थामा हामी छौँ। सिद्धान्त एउटा छ, प्यारामिटर अर्को छ, अनि त्यसपछि प्लान गरिएको मिडिया र सरकार, अघि डाक्टर पूर्णले भनिसक्नुभयो, एजेन्टहरूले त्यसलाई एकहोरो रूपमा बजाउँदा भन्दा हामी चाहिँ त्यो तराईवासी पनि हुन नेपालगञ्जमा टाँगालाई त्यो घोडालाई चाहिँ ताप लगाएको हुन्छ नि बिहानदेखि बेलुकासम्म, अनि त्यो सुन्दा भन्दा होइन हो, यो चाहिँ यो नै सर्वसर्व भनेर हामीले जुन जीवनमा लागू गर्न खोजेका छौँ। मलाई चाहिँ के लाग्छ भने यो मानव जीवन भनेको विकल्प सहित हो, विकल्प रहित होइन। जे विषयमा हामीले छलफल गऱ्यौँ भने विकल्पहरू प्रशस्त हुन्छ। नेपाल जस्तो देशमा स्वास्थ्यकै कुरा गर्ने हो भने एलोपेथिक मेडिकेसन सिस्टमको बारेमा धेरै नबोल्नु, त्यो क्षेत्रको साथी पनि भइदिएको भए अझ छलफल गर्न राम्रो हुन्थ्यो। हामीले अर्को चरणमा त्यही क्षेत्रका साथीहरूलाई पनि बोलाउनुपर्छ जस्तो लाग्छ मलाई। उहाँहरू जस्तो के अरे चिकित्सा क्षेत्रको मेरो चाहिँ विज्ञता होइन, म शिक्षा क्षेत्रको मान्छे, तर एउटा अध्ययन रुचि राख्ने हिसाबले र आफ्नो एउटा फलो स्वस्थ जीवनको लागि के गर्नुपर्छ भन्ने हिसाबले पनि केही नलेज म पनि राख्छु। त्यो हिसाबले हेर्दा 200 वर्षको इतिहासलाई हामीले कोट्याएर हेर्ने हो भने र आजसम्म भएको अभ्यासलाई हेर्ने हो भने एलोपेथिक मेडिकेसन भनेको क्योर होइन कि उपचार होइन कि त्यो चाहिँ एउटा दबाउने, रोगलाई दबाउने एउटा चाहिँ पद्धति हो। अनि त्यसको पछाडि हजारौँ वर्षको इतिहास बोकेको र वैज्ञानिक हिसाबले त्यो प्रमाणित र क्योरमै जाने हो भने एक त मान्छेको जीवन पद्धति हो, जुन इम्युनिटी सिस्टमको बारेमा डाक्टर पूर्णले भन्नुभयो, अर्को हाम्रै पूर्वीय दर्शन अनुसारको आयुर्वेदिक विज्ञान छ, नेचुरोप्याथीका डक्टर साहबहरू हुनुहुन्छ। भनिसकेपछि यत्रो वर्षौँदेखि जुन प्यारामिटर आफ्नै सिद्धान्तको विरुद्धमा छ, त्यो सिद्धान्तको विरुद्धमा भएको अनि हामी हाम्रो देश भन्दाखेरि त हामी सार्वभौम राष्ट्र भन्छौँ। स्वास्थ्य सम्बन्धी छुट्टै ऐन छ, छुट्टै पेन्डामिक एपिडेमिक सम्बन्धी छुट्टै कानुन छ भन्छौँ हामी। अहिले तपाईँ जानुभयो भने स्वास्थ्य मन्त्रालयमा वर्किङ डेजमा तपाईँ गएर हेर्नु होला, मेरै साथीहरूले स्वास्थ्य मन्त्री हुनुहुन्छ, मभन्दा अगाडिको अध्यक्ष उहाँ हो, त्यसपछि को टेन्योर मैले पनि अध्यक्ष भएर अहिले म प्रमुख सल्लाहकार छु। त्यहाँ जानुभयो भने डब्लुएचओका 30-40 जना एजेन्टहरू बसेका हुन्छन्, त्यो अफिसै छ, त्यहाँ कब्जा गरेर बस्नु भएको छ। हाम्रो स्वास्थ्य मन्त्रालयका सहसचिव उपसचिवहरू दिनभरि एसीको हावा खाने हो कि झ्यालतिर फर्किने हो कि उहाँहरूको चाहिँ त्यही फेसबुक हेर्ने बाहेक त्यो टोटल डाटा एसेसमेन्ट गर्ने, सारा कुरा गर्ने त्यो चाहिँ काम भ्याइ नभ्याइ डब्लुएचओका एजेन्टहरू त्यहाँ बसेर काम गरिराख्नु भएको छ। हाम्रो ऐन छ, हाम्रो कानुन छ, प्यारामिटर भनेर चाहिँ राखियो। त्यतिखेर तपाईँहरूले गौर गरेर हेर्नुभयो भने हामीले आर्टिकल मार्फत मैले र डाक्टर पौडेलले लेखेका पनि थियौँ, 22वटा राष्ट्रहरूले डब्लुएचओले भने पनि सुरुवाती अवस्थामा लकडाउन र सटडाउन नगरेको अवस्था छ, गरेन। यद्यपि त्यो राष्ट्रमा पछि गरे, कुनै ठाउँमा फेरि गरेन। यो आफ्नै आफ्नै त्यसको एउटा मापदण्ड र एउटा छलफल छ। मैले यो किन भन्न खोजेको भने कन्ट्री लाइक चाइना त्यसको अल्टरनेटिभ अथवा उहाँहरूको परम्परागत उपचारको बारेमा पनि जोडेर एउटा उपचार पद्धतिलाई अगाडि बढाउनु भएको छ भने हाम्रो देशमा सालभरि यत्रो आयुर्वेद अनुसन्धान केन्द्र छ, छलफलको विषय बनाउनु पर्दैन, वैकल्पिक कुरामा छलफल हुनु पर्दैन। अनि भन्नुको मतलब हामी कतिसम्मको दासत्वमा रहेछौँ भनेर मैले अघि भेट्दाखेरि मैले आफ्नो चाहिँ प्रसङ्ग राखेको। अर्को कुरा मलाई के लाग्छ भने यो वास्तवमा हामी हेर्दा यो ग्लोबल कन्टेक्स्टमा हामी छौँ, हामी नेपाल एकदम आइसोलेटेड रूपमा हेर्नुपर्छ भन्न खोजेको होइन भने एउटा अभ्यास एउटा सोभरिन राष्ट्र भइसकेपछि वैकल्पिक कुराहरूको बारेमा छलफल गर्नुपर्छ भन्ने एउटा त्यो भएर इभन भ्याक्सिनको बारेमा पनि उहाँहरूले जोड्न खोज्नु भएको थियो मलाई। एकातिर पिसिआरको बारेमा त लगभग हामी क्लियरै छौँ, यसको चाहिँ फल्सको बारेमा अनुसन्धान गर्ने वैज्ञानिकले मात्रै भनेको होइन कि अहिले प्र्याक्टिसमा भएका एलोपेथिक विज्ञहरूले पनि भनेको कुराहरू छँदैछ यसको इफिसियन्सीको बारेमा र यो रिसर्चको लागि गर्ने हो कि डायग्नोस्टिक टुल बनाउने भन्ने कुरा यति ठुलो धोखाधडी हुँदाखेरि पनि हामीले त्यही डाटा त्यही तथ्याङ्कलाई आधार बनाएर एनालाइज गर्ने काम दैनिक आजको दिनसम्म पनि हामीले गरिरहेको अवस्था छ। तर मैले के ग्लोबल कन्टेक्स्टमा किन हेर्न खोजेको भने यसो हेर्दाखेरि स्वास्थ्यलाई मात्रै तपाईँको चाहिँ के भन्दाखेरि लडाइँ यो स्वास्थ्यसँग सम्बन्धित मात्रै हो कि यो समग्रमा यो लडाइँ के रहेछ त भनेर भन्दा म शिक्षा क्षेत्रको मान्छे भएको नाताले पनि म फेरि यो पाणिनी एजुकेसन नेटवर्क भनेर त्यसको लिडरसिप पनि लिएको हुनाले मैले चाहिँ पाणिनीको नाममा मैले स्कुल राखेको छु। यो लडाइँ विश्वव्यापी रूपमा हामीले हेऱ्यौँ भने नेपालको मात्रै होइन, एउटा चाहिँ के अरे त्यो आस्तिक र नास्तिक भन्छौँ नि हामीले, यो धर्म र अझ कुधर्म के भन्छ त्यसलाई, अधर्म कुधर्म के भन्छ, यो धर्म बचाउने कि अब यो मैले धर्मको कुरा किन गरिरहेको भने जस्तो हामीले पढाउँदाखेरि तपाईँ हाम्रो पालामा हाम्रो कस्तो हुन्छ टुप्पी कसेर पढ्ने भन्ने हुन्थ्यो। त्यो भनेको एकदम एक्जाममा गयो, स्मरण गर्यो, स्मरणमा आएको कुरा लेख्यो, रटान भन्थ्यो नि प्यारो लर्निङ, त्यस्तो खालको हाम्रो हुन्थ्यो भने शिक्षाको सिकाइको हिसाबले, उपलब्धिको हिसाबले, सिकाइ उपलब्धिको हिसाबले हेर्दा के हुँदो रहेछ भने तिनवटा पक्षलाई हेर्नुपर्छ भन्दो रहेछ। त्यो भनेको फिजिकल त भइ नै हाल्यो, अब यहाँ व्याख्या पनि भयो। तपाईँको स्वस्थ शरीर भयो भने नै यसले राम्रो ब्लड अक्सिजन तपाईँको माइन्डलाई दिने, पढ्नु दिमागले काम गर्ने हो। अनि जसलाई साइकोमोटर भन्छ फिजिकल। अर्को तपाईँको कग्निटिभ, हाम्रो पहिला कग्निटिभ मात्र हुन्थ्यो, जसलाई हेर्दा 33% यहाँ पनि आउँछ। अनि त्यसपछि त तपाईँको चाहिँ स्पिरिचुअल भन्ने कुरा पनि हुँदो रहेछ। तपाईँ यसो विचार गरौँ, म अहिले स्कुल चलाउने मान्छे, नानी बाबुहरूलाई उनीहरूको भनौँ न लाइफ लङ आगे घाट पुग्नुभन्दा अगाडिसम्म काम लाग्ने विषयवस्तुहरू के हुन सक्छन् भन्ने यसो तपाईँले हेर्नुभयो भने उसको बेहोरा, उसको चाहिँ के त भन्दा कम्युनिकेसन स्किल्सहरू, पोजिटिभ भाइब्रेसन, सकारात्मक सोच, यस्ता यस्ता कुराहरूले भरियो भने तपाईँले जस्तो अवस्थामा पनि एउटा राम्रो मान्छे भएर अगाडि बढ्न सक्नुहुनेछ। अनि त्यसको पछाडिको ब्याकअप के हुन्छ भन्नुभन्दा तपाईँ आध्यात्मिक दृष्टिकोणले कुनै कुरालाई हेर्नुभयो भने, इन्टरभ्यू गर्नुभयो भने र तपाईँले त्यसप्रतिको आस्थालाई तपाईँले अगाडि बढाउनु भयो भने धार्मिक पूजा गर्ने, कर्मकाण्ड गर्ने सबैले जोड्न खोजेको होइन, किन यसको आफ्नै उनीहरू छ, त्यसको विज्ञान छ। र तपाईँले त्यो गर्नु भनेको आस्थाप्रति जानु भनेको एउटा राम्रो ह्युमन बिङ पनि हो र लाइफ लङ त्यसले तपाईँलाई राम्रो कुरा गर्दा अहिले जुन भ्रष्टाचार मान्छेले मान्छेलाई तपाईँको गर्ने, यहीँको त्यही बेचिदिने होइन, आफ्नो स्वार्थको लागि आत्मकेन्द्रित राजनीति, आत्मकेन्द्रित व्यापार, आत्मकेन्द्रित कामको लागि जसलाई जाँटो मार्ने जे पनि गरिदिने, राज्य स्वयंकै युज गर्ने, जनतै मार्ने युज गर्ने, हुँदा हुँदा डिपपुलेसनको नाममा 800 करोड जनसङ्ख्यालाई 50 करोड जनसङ्ख्यामा ल्याउन सक्ने मात्रै होइन, टेडेक्स जस्तो संसारको उत्कृष्ट के भन्छ, संसारको क्रेडिबल मञ्चमा गएर बोल्न सक्ने हैसियत एउटा नागरिकलाई दिने यो विश्व, यो मिडिया, यो संसारमा तपाईँ हामी चाहिँ मुख दर्शक भएर बस्नु भनेपछि त्यो दासत्व नभएर के हो त भन्नु खोजेको मैले के भन्नु खोजेँ भने यो धर्म, अब केही साथीहरू अब वामपन्थी विचारधाराको साथीहरू पनि हुनुहोला, यद्यपि वामपन्थी विचारधारा राख्ने साथीहरूले धर्म भनेकै अफिम हो भन्ने सब पनि व्याख्या गरेको हामी सुनेका छौँ। राजनीतिक नाममा यी आयातित विचार, आयातित तपाईँको चाहिँ के त भन्दाखेरि के अरे राजनीतिक यो इन्टरभेन्सनले हाम्रो जुन चाहिँ एउटा समृद्ध जुन व्यवस्था, समृद्ध कुरा हो, त्यसलाई चाहिँ हामीले एक कुनामा राख्यौँ भने यही नै संसार रहेछ भन्दाखेरि एउटा के त भन्दाखेरि हामी कुन ठाउँमा पुग्यौँ त भन्दा यो मान्छे मान्छे बिचको चाहिँ के त भन्दा सम्बन्ध, मान्छे मान्छे बिचको यो देशभित्रको एउटा राम्रो पक्षलाई हामीले चाहिँ यसरी नजरअन्दाज गर्ने ठाउँमा पुगेको हुनाले यो लडाइँ भनेको वास्तवमा यो के भन्दाखेरि धर्म र अधर्मको बिचमा भएको हुनाले धर्मलाई हामीले चाहिँ इस्ट्याब्लिस गर्न सक्यौँ भने अनि बल्ल सहिष्णुता हुने, अनि बल्ल अमन चैन हुने, अनि बल्ल तपाईँको के भन्छ मान्छेले मान्छेलाई चिन्ने र यस्ता खालका कुकृत्य र पाप जन्ने कुराहरू कसरी रोक्ने भन्ने कुरामा पनि जान सकिन्छ जस्तो लाग्छ मलाई। मैले यो कुरा जोड्नुको पछाडि के त भन्दाखेरि जति कुरा गरे पनि हामीले यहाँ शेखर रायमाझीजी हुनुहुन्छ, जीवनभरि यो क्षेत्रमा, राजनीतिक क्षेत्रमा अहिले त अब कस्तो संविधान हामीले ल्याएका छौँ, 72 सालको संविधानको कुरा गर्दाखेरि त्यो यहाँहरूले प्रस्तावना पनि पढ्नुभएको होला। उन्नत लोकतन्त्रको व्याख्या गरिएको छ, एकताको सूत्रको बारेमा कुरा गरिएको छ, तर एउटा राजनीतिक पार्टीको दस्तावेजलाई ठ्याक्कै प्रिएम्बलमा ल्याइकन जसले नेपाल बनाएको उसको बारेमा बोलेको पनि छैन, भनेको पनि छैन। त्यो मात्रै होइन, उन्नत लोकतन्त्र भनेको त फरक विचारलाई पनि सम्मान दिने हो नि त, तब राइट के हो रङ के हो भन्ने कुरा चाहिँ निस्किन्छ नि। अनि तपाईँले यो संविधानले जुन सङ्घीयता र जुन गणतन्त्रको नाममा जे जति अहिले चाहिँ तपाईँको मान्छे मान्छेको बिचमा द्वन्द्व फैलाइएको छ, वैदेशिक कुरालाई यसरी तपाईँको चाहिँ अवस्था कस्तो छ भने हाम्रो दासत्व यो अहिले WHO को मापदण्ड आफ्नै सिद्धान्त विपरीत हुँदा पनि हामी बाध्य भएर मानिराखेका छौँ र यस्तो अवस्थामा हामी पुगेका छौँ कि आफ्नो त्यो हुन्छ नि तपाईँको चाहिँ के अरे त्यो उ गर्ने बम, आफ्नो आफ्नो के भन्छ आत्मघाती बम, आत्मघाती बम पड्काऊ, तिम्रो देश बर्बाद गर, तिमी बर्बाद हो भन्दाखेरि पनि हामी मुख के अरे बन्द गरेर भोलि आत्मघाती बम पड्काउने अवस्थामा हामी छौँ। त्यो किन भयो भन्दा चाहे त्यो हामी कोभिडको नाममा भएको आतङ्कको कुरा गरौँ, चाहे अरू क्षेत्रको कुरा गरौँ, त्यो भनेको त्यो आइसोलेटेड रूपमा यसलाई म ठिक पारौँ भनेर हुने चिज रहेको छ कि ग्लोबल कन्टेक्स्टमा हेर्दा पनि र नेसनल कन्टेक्स्टमा हेर्दाखेरि पनि यो राजनीतिक कुरालाई तपाईँले हस्तक्षेप नगरिकन राजनीतिक हिसाबले यसको समाधान नखोजिकन हुँदो रहेछ। मलाई पनि के लाग्थ्यो भने शिक्षा क्षेत्रको एउटा अम्ब्रेला अर्गनाइजेसनको लिडरसिप दिँदा शिक्षा क्षेत्रमा के के नगर्छु जस्तो लाग्यो। खेलकुद क्षेत्रमा एउटा खेलकुदको के अरे लिडरसिप लिएर मैले काम पनि गरेँ, के के नगर्छु जस्तो लाग्थ्यो मलाई। तर मलाई के लाग्छ भने एकदम आइसोलेसनमा कुनै चिजलाई राखेर हामीले चाहिँ समस्याको समाधान खोज्यौँ भने हुँदैन। त्यो भएको हुनाले अहिलेको परिवेशमा संसारमा मेडिकल माफियाहरूको अथवा यो जुन किसिमको चाहिँ धर्म र अधर्म गर्नेहरूको बिचको द्वन्द्वमा फसे तापनि अलिकता समृद्ध राष्ट्र भन्ने देशहरूले, राजनीतिक हिसाबमा अलिक सबलो भएका देशहरूले आफ्ना जनताहरूलाई विभिन्न किसिमको विकल्प दिएका धेरै देशहरू छन्। त्यो भएको हुनाले यो कोभिड जस्तो राज्य आतङ्क, विश्व आतङ्क जुन मचाइएको छ, यस्ता राज्य आतङ्क, विश्व आतङ्क तबसम्म जारी रहन्छन्